अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन व अला आलिहि व अस्हाबिहि अजमईन व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बअद। आदरणीय अभिभावकहरू र मेरा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र विभिन्न माध्यमबाट यस कार्यक्रमलाई सुनिरहेका मेरा सम्पूर्ण साथी मित्रहरू, अल्हम्दुलिल्लाह आज हामी चाहिँ यो पाँचौं पाठमा छौँ अनि पति पत्नीको आपसी हक अधिकारबारे हामीहरूको चर्चा भइरहेको छ, कुराकानी भइरहेको छ। आज पाँचौं पाठमा हामीहरू अब यो बुझ्नेछौँ कि एउटा असल व्यक्ति, एउटा सदाचारी मुमिन, एउटा राम्रो मुस्लिम चाहिँ त्यो आदर्श पति हुन सक्छ। एउटा राम्रो र असल कर्मी व्यक्ति नै एउटा आदर्श पति, आइडियल हस्ब्यान्ड, सम्पूर्ण मानव जातिको लागि नमुना र आदर्श हुन सक्छ। त्यसभित्र इमान पनि हुनुपर्छ, त्यो असल कर्मी पनि होस्, असल कर्म गर्नेवाला व्यक्ति होस्, त्यसै गरी त्यो सदाचारी पनि होस् र इस्लामको कानुनहरूमाथि त्यो अमल पनि गरोस्। त्यो चाहिँ आदर्श पति हुन सक्छ, प्रतिभाशाली सज्जन र एउटा राम्रो पति हुन सक्छ यस संसारमा। मैले हिजो र अस्तिको पाठमा बताएँ पत्नीको गुण र विशेषताहरूबारे केही कुरा र पतिको गुण र विशेषताहरूबारे केही कुरा, कि दुवैजनाको जीवन चाहिँ कसरी राम्रो हुन्छ, कसरी दुवैजना एक अर्कासँग फाइदा उठाउँछन्, लाभ प्राप्त गर्छन्, एक अर्कासँग रमाउने गर्छन्, तिनीहरूको जीवन एकदमै मनमोहक हुन्छ। त्यसै गरी तिनीहरू चाहिँ एकदमै आनन्दित र ढुक्क भएर जीवन व्यतीत गर्छन्, जीवनयापन गर्छन्। यो सम्पूर्ण कुरा मैले बताएँ कि पत्नीलाई पनि राम्रो हुनुपर्छ, पतिलाई पनि राम्रो हुनुपर्छ, अनि एक अर्काको कुराकानीलाई, एक अर्काको विचारधारालाई बुझ्ने दुवैलाई प्रयास गर्नुपर्छ। आजको यस पाठमा खास गरी यो पुरुषहरूको लागि यो खास यो मेरो पाठ हो कि उनीहरू एउटा आदर्श पति भएर देखाउनुपर्छ। अनि हामी सम्पूर्णजनालाई, सम्पूर्ण मुस्लिम, सम्पूर्ण मानव जातिलाई रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमलाई आफ्नो आइडियल, आफ्नो नमुना मान्नुपर्छ। उहाँ नै हामीहरूको लागि एउटा उच्च र श्रेष्ठ दृष्टान्त हुन्। उहाँलाई हेर्नुपर्छ। उहाँको 11 जना पत्नी थिइन् र सबैजनाको उहाँले कसरी हक र अधिकार पुरा गर्थे, यो कुरा हामीलाई हेर्नुपर्छ। उहाँको जीवन कस्तो थियो, कसरी चाहिँ उहाँ जीवनयापन गर्थे, आफ्नो समयलाई बिताउने गर्थे आफ्नो श्रीमतीहरूको साथमा। यहाँ एउटा कुरा अरू खास ध्यान दिनु तपाईँहरू। पहिलो कुरा मैले बताएँ कि एउटा पुरुष चाहिँ लोग्ने मान्छे, पति, श्रीमान, हस्बेन्ड बाहिर काम गर्छ, मेहनत गर्छ, परिश्रम गर्छ, पसिना बगाउँछ, आफ्नो मस्तिष्कमा धेरै कुराहरू बसाउँछ, त्यो थाक्छ, थाकेपछि घरमा आउँछ भने पत्नीलाई अलि मुसु मुसु हाँसेर मनमोहक अनुहार लिएर आफ्नो पतिको स्वागत गर्नुपर्छ, त्यसको अभिनन्दन गर्नुपर्छ। अनि पतिलाई पनि हाँसेर, यो होइन कि आज धेरै टेन्सन भयो, एकदमै हतार भएर घरमा प्रवेश गरोस्, यस्तो होइन। पति पनि राम्रोसँग आफ्नो अनुहारमा उज्ज्वलता राखेर हाँस्दै घरमा प्रवेश गर्नुपर्छ। पतिले पनि घरवालाहरूको के विचार छ, बच्चाहरू छन्, उनीहरूसँग मुस्काएर बोल्नुपर्छ। आफ्नो अनुहारमा चाहिँ राम्रो कुरा, मनमोहक, मन पराउने, रमाउने जस्तो अनुहार बनाउनुपर्छ आफूलाई। यो होइन कि एकदमै चाहिँ यस्तो अनुहार बनाइलियोस् कि सबै संसारको दुःख त्यसैमाथि छ, सबै संसारको कष्ट बोकेर त्यही लिएर आएर आएको छ आफ्नो घरमा, यस्तो बनाउनु त्यसले पर्दैन। बरु रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभएको छ, अनि कुरानमा पनि यो छ कि जब तिमीहरूमध्ये कोही आफ्नो घरमा प्रवेश गरोस् भने सर्वप्रथम सबैभन्दा पहिले त्यो सलाम गरोस् आफ्नो घरवालाहरूमाथि, आफ्नो घरवालाहरूसँग, आफ्नो परिवार, आफ्नो श्रीमती, आफ्नो बच्चाहरूसँग पहिला त्यो सलाम गरोस्। आफ्नो घरमा प्रवेश गर्दाखेरि प्रवेश गर्ने बित्तिकै नै पहिला त्यो के भनोस्, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। राम्रोसँग अनुहार बनाएर, अलि मुसु मुसु हाँसेर राम्रोसँग। अल्लाह तबारक तआलाले के भन्नुभएको छ कि फइदा दखल्तुम बुयुतन फसल्लिमु अला अनफुसिकुम तहियतन मिन इन्दिल्लाहि मुबारकतन तय्यिबा। जब तिमीहरूमध्ये कोही आफ्नो घरमा प्रवेश गरोस् भने त्यो आफ्नो परिवारहरूसँग सलाम गरोस्।
सलाम, सलामको अर्थ के हुन्छ? तपाईमाथि शान्ति होस्, अल्लाहको दया होस्, सम्पूर्ण जना तपाईहरू मंगलमय र कल्याणकारी हुनु, यो सलामको अर्थ हुन्छ। अल्लाहको दया, अल्लाहको शान्ति, अल्लाहको कृपा, अल्लाहको अनुकम्पा अवतरण होस्, हैन, सलाम गर्नुपर्छ। किनभने तहियत मिन इन्दिल्लाहि मुबारकतन तय्यबा, यो तिम्रो पालनकर्ताको तर्फबाट एउटा ठूलो उपहार, पवित्र उपहार, मंगलमय उपहार रहेको छ, यसलाई ग्रहण गर। सलाम यो दुआ पनि हो, एकअर्कालाई धन्यवाद दिनु पनि हो। अनि जन्नतीहरू जब जन्नतमा प्रवेश गर्छन्, स्वर्गवासीहरू जब स्वर्गमा जान्छन्, त्यहाँ पनि तिनीहरू सलाम सलाम नै भन्ने गर्छन्। सलाम तपाईमाथि दया होस्, शान्ति होस्, अल्लाहको कृपा तपाईमाथि होस्, यो सलामको अर्थ हुन्छ। अनि घरमा प्रवेश गर्दाखेरि हामी के गरौँ? सलाम गर्ने गरौँ आफ्नो घरवालाहरूसँग। रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले हजरत अनस रजियल्लाहु अन्हुसँग भन्नुभयो, हे बाबु, जब तिमी आफ्नो घरमा प्रवेश गर भने आफ्नो घरवालाहरूसँग के गर? सलाम गर। जब तिमी यस्तो गर्छौ भने के हुन्छ? यकुन बरकतन अलैका व अला अहली बैती, यो तिम्रो लागि र तिम्रो घरवालाहरूको लागि शान्ति, उन्नति र प्रगतिको सन्देश हुन्छ। यसबाट सलाम गर्नुबाट अल्लाहको दया अवतरण हुन्छ, अल्लाहको कृपा, अल्लाहको अनुकम्पा अवतरण हुन्छ र अल्लाहले घरमा शान्ति, उन्नति र प्रगतिको वृद्धि गर्नुहुन्छ। सलाम गर्नुपर्छ, हामीलाई यो कुरामा ध्यान दिनुपर्छ। हामी घरमा जहिले पनि प्रवेश गरौँ, आफ्नो घरवालाहरूसँग, आफ्नो श्रीमती, आफ्नो पत्नीसँग, आफ्नो बच्चाहरूसँग पनि हामी सलाम गर्ने गरौँ। यसभन्दा इस्लामी माहौल आउँछ घरमा, इस्लामी वातावरणको सृष्टि हुन्छ अनि चाहिँ सम्पूर्ण कुराहरू राम्रोसँग इन्शाअल्लाह हुन्छ। अनि एउटा अर्को कुरा के हो कि अब पुरुषहरू घरभित्र प्रवेश गरे, अब घरमा बच्चाहरूको के के आवश्यकताहरू छन् उनीहरूसँग राम्रोसँग कुरा गरोस्। यो होइन कि हप्काओस् आफ्नो छोरालाई, आफ्नो बच्चालाई। छोरा छोटो सानो सानो छोराछोरी छन्, अब तिनीहरूले केही गल्ती गरे अब तुरन्तै दण्ड दिन थालोस्, हप्काउन थालोस्, यस्तो गर्नु हुँदैन। आफ्नो पत्नीलाई पनि कुन कुराको आवश्यकता छ, तपाईँले के के कुराहरू चाहियो भन्नुहोस्, म पुरा गरिदिन्छु, राम्रोसँग कुराकानी गरोस्। घरमा पत्नी, श्रीमती, बुढी चाहिँ घरको काम गरेर आएको छ, यदि हामी थाकेका छैनौँ भने अब आफ्नो श्रीमतीको काममा, भान्सा घरमा, किचनमा अब त्यो के के बनाएर आएको छ त्यसमा पनि त्यसको अलि सहयोग गरौँ, अलि मद्दत गरौँ। यो रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमको सुन्नत हो। रसुल सल्लल्लाहु अलैहि वसल्लम आफ्नो घरवाला, आफ्नो श्रीमतीहरूको साथमा, आफ्नो स्वास्नीहरूको साथमा उनीहरूको हेल्प गर्थे, सहयोग गर्थे, मद्दत गर्थे, उनीहरूको हात बटाउँथे, काम गर्थे उनीहरूको साथमा। अनि नमाजको बेला हुन्थ्यो भने नमाजको लागि जानुहुन्थ्यो भने अब सहयोग पनि गरौँ। फेरि चाहिँ यदि पत्नी चाहिँ कुनै अप्ठ्यारोमा छ, कुनै चिन्तामा छ भने अब त्यसलाई सान्त्वना दिने पनि हामी प्रयास गरौँ, राम्रोसँग सम्झाउने बुझाउने प्रयास गरौँ र त्यसलाई प्रोत्साहित र प्रेरित पनि गरौँ, आफूतर्फ खिच्ने त्यसलाई प्रयास गरौँ। एक अर्काको जुन यो माया, प्रेम, स्नेह र दयाको बन्धन हुन्छ, यस बन्धनलाई अलि ठोस र बलियो पार्ने हामी प्रयास गरौँ। यो खास गरी धेरै पुरुष र महिला दुवैजनाको यो जिम्मेवारी हो, यो चाहिँ हामीलाई गर्नुपर्छ। यो होइन कि जुन हाम्रो कार्य छ त्यसैमा हामी व्यस्त रहौँ, अफिसको काम छ, खेतबारीको काम छ, त्यसैमा गएर व्यस्त भएर बसौँ, होइन। आफ्नो परिवारको लागि, आफ्नो श्रीमतीको लागि पनि हामीलाई समय दिनुपर्छ। यहाँसम्म कि अल्लाहको इबादत, नमाज, रोजा यदि कोही मान्छे यो पनि गरिरहेको छ भने यसको लागि यो पनि जायज हुँदैन कि त्यो दिनभरि व्रत बसोस्, रात्रिभरि त्यो नफिल नमाज पढोस्, यो पनि जायज छैन। आफ्नो परिवार, आफ्नो श्रीमती, आफ्नो बाल बच्चाहरूको लागि त्यसलाई समय दिनुपर्छ। उनीहरूको लागि अल्लाहको इबादत दिनभरि वा रात्रिभरि गर्नु यो पनि सही हुँदैन। हजरत अब्दुल्लाह इब्न अमर इब्न आस रदियल्लाहु अन्हुमाको बारेमा आउँछ, सही बुखारी र सही मुस्लिमको हदिसमा छ। उहाँ चाहिँ दिनभरि व्रत बस्थे अनि रात्रिभरि चाहिँ नमाज पढ्थे। जब रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमलाई थाहा भयो, रसुल सल्लल्लाहु अलैहि वसल्लमले उहाँलाई बोलाउनु भयो, डाक्नुभयो, उहाँ आउनुभयो, सोध्नुभयो के तपाईँले यस्तो गर्नुहुन्छ? उहाँले भन्नुभयो म यस्तो गर्छु। रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो यस्तो नगर्नु, यस्तो नगर्नु। हदिसमा छ, अलम उखबर अन्नका तसुमुन नहारा व तकुमुल लैल, मलाई यो सन्देश पुगेको छ, मलाई यो खबर पुगेको छ, यो सूचना मिलेको छ कि तपाई चाहिँ दिनभरि व्रत बस्नुहुन्छ, रात्रिभरि नमाज पढ्नुहुन्छ। उहाँले भन्नुभयो वास्तवमा म यस्तो गर्छु। काले भला या रसुल अल्लाह, म त यस्तै गर्छु। रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो ला तफअल, यस्तो नगर्नु, कहिले पनि यस्तो नगर्नु। सुम व अफ्तिर, व्रत पनि बस्नु अनि खाना पनि खानु। एक दिन व्रत बस्नु, अर्को दिन खाना खानु, व्रत पनि बस्नु। लामो हदिस छ, छोटकरी बताइरहेको छु। खाना पनि खानु अनि व्रत पनि बस्नु। यो होइन कि प्रत्येक दिन पुरै महिना व्रत बस्नु, यस्तो होइन। खाना पनि खानु अनि दिनमा खाना पनि खानु अनि व्रत पनि बस्नु। वनम वकुम, सुत्नु पनि, अलि रेस्ट पनि गर्नु, आराम पनि गर्नु अनि नमाज पनि पढ्नु। रात्रिमा वा दिनमा कुनै पनि बेलामा आराम पनि गर्नु अनि नमाज पनि पढ्नु, अल्लाहको इबादत पनि गर्नु, अल्लाहको उपासना आराधना भक्ति र पूजापाठ पनि गर्नु अनि रेस्ट पनि गर्नु, आराम पनि गर्नु। किन? फइन्न लिजसदिका अलैका हक्क, तपाईको शरीरको तपाईमाथि हक र अधिकार छ, शरीरको हकलाई दिनुपर्छ, शरीरलाई अलि रेस्ट र आराम दिनुपर्छ। व इन्न लिआइनिका अलैका हक्क, आँखाको पनि हक छ, आँखालाई रेस्ट दिनुपर्छ। त्यसै गरी व इन्न लिजौजिका अलैका हक्क, हेर्नुहोस् तपाईको श्रीमती, तपाईको पत्नी, तपाईको बुढीको पनि तपाईमाथि हक र अधिकार छ, त्यसको हकलाई पनि दिनुपर्छ। यो होइन कि वुजु बनाएर हामी मस्जिदमा जाउँ अनि रात्रिभरि मस्जिदमा बिताइदियौँ, यस्तो होइन। पत्नीको, श्रीमतीको पनि हक छ, त्यसले पनि हक दिनुपर्छ। त्यसै गरी व इन्न लिजौरिका अलैका हक्क, त्यसै गरी जुन तपाईको आफन्तीहरू छन्, नाता गोताहरू छन्, पाहुनाहरू छन्, उनीहरूलाई पनि हक दिनुपर्छ। जुन तपाईसँग मिल्नेवाला व्यक्तिहरू आउने गर्छन् भेटघाट गर्नुको लागि, त्यसलाई पनि हक दिनुपर्छ। छिमेकीलाई पनि, आफन्तीलाई, पाहुनालाई पनि, नातागोतालाई पनि हक र अधिकार दिनुपर्छ। तपाईहरू हेर्नुहोस् यस देशमा रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले बताउनुभयो कि अल्लाहको इबादत जुन नफिल इबादतहरू छन् त्यो पनि त्यति उचित छैनन्, श्रेष्ठ छैनन्, हामीलाई हक अधिकारलाई पनि पुरा गर्नुपर्छ। हजरत खौला बिन्ते हकीम रज़ियल्लाहु ताला अन्हा, हजरत उस्मान इब्ने मज़ऊन रज़ियल्लाहु ताला अन्हुको श्रीमती, उहाँकी पत्नी आउनुभयो रसुल सल्लल्लाहु अलैहि वसल्लमको घरनिर। रसुल सल्लल्लाहु अलैहि वसल्लमकी स्वास्नीहरूसँग भेटघाट गर्नुको लागि उहाँको कपडा, उहाँको लुगा कपडा एकदमै च्यातिएको थियो, पुरानो थियो, फोहोर भइसकेको थियो, ठाउँ ठाउँमा टालिएको थियो अनि चाहिँ उहाँको अनुहार एकदमै चाहिँ नराम्रो थियो, बिग्रिएको थियो, एकदमै चिन्ताजनक थियो। रसुल सल्लल्लाहु अलैहि वसल्लमकी स्वास्नीहरूले सोध्नुभयो कि तपाईँ किन यस्तो गर्नुभएको छ? उहाँले भन्नुभयो कि मेरो पति उस्मान, उहाँ त दिनभरि व्रत बस्छन्, रातभरि नमाज पढ्छन्, मलाई समय दिँदैनन्, मेरो आवश्यकताबारे उहाँलाई केही चिन्ता छैन, म के गरौँ? रसुल सल्लल्लाहु अलैहि वसल्लमले जब यो कुरा थाहा भयो, रसुल सल्लल्लाहु अलैहि वसल्लमले उहाँलाई बोलाउनु भयो अनि भन्नुभयो, उहाँलाई अलि प्रोत्साहित पनि गर्नुभयो अनि भन्नुभयो कि के तपाईले मलाई हेरेर आएको छैनौ? के तपाईको लागि मेरो उदाहरण पर्याप्त छैन? के मेरो आइडियल तपाईले हेरेर आएको छैनौ? के मैले बिहे गरेको होइन? के म चाहिँ व्रत बस्दैन? के म चाहिँ नमाज पढ्दैन? रसुल सल्लल्लाहु अलैहि वसल्लमले हरेक कुरा, हरेक कार्य गर्नुहुन्थ्यो, तर सुत्नु पनि हुन्थ्यो, आराम पनि गर्नुहुन्थ्यो, त्यसै गरी दिनमा खाना पनि खानुहुन्थ्यो अनि आफ्नो श्रीमती अरू सम्पूर्ण परिवारको हक र अधिकारहरूलाई पनि पुरा गर्नुहुन्थ्यो। के छ रसुल सल्लल्लाहु अलैहि वसल्लम, या उस्मान इन्न रुहबानियत लम तुक्तब अलैहा, हे उस्मान सुन्नुस्, सन्यासी बन्नु इस्लाममा छैन, सन्यासीको इस्लाममा कुनै स्थान छैन, कुनै ठाउँ छैन। साधु भएर नबस्नुहोस् कि बेग्लै गएर जङ्गलमा गएर तपाई ऋषि मुनि जस्तो भेष बनाएर उपासना गर अल्लाहको, यस्तो होइन। इस्लाम धर्मले यसबाट मनाही गरेको छ। साधुबाट सन्यासी भएर बसे, जुन सन्यासी भएर मनुष्यहरू बस्दछन् त्यस्तो हुनुबाट इस्लाम धर्मले मनाही गरेको छ। अनि के भन्नुभयो, आफामा लका फिय्या उस्वा, के तपाईले म भित्र आइडियल पाइरहेका छैनौ, नमुना पाइरहेका छैनौ?
फवल्लाहि इन्नी अख्शाकुम व अहफज़कुम लिहुदूदिही, कसम छ अल्लाहको, अल्लाह रब्बुल आलमीनको कसम छ, सौगन्ध खाएर म भनिरहेको छु कि म तपाईहरूमध्ये सबैभन्दा धेरै अल्लाहसँग भयभीत हुने गर्छु, अल्लाहसँग म धेरै डर मान्छु, मलाई सबैभन्दा धेरै डर छ अल्लाहसँग, सबैभन्दा धेरै डर मान्नेवाला, अल्लाहसँग भय मान्नेवाला मै छु। अनि जुन अल्लाहले सीमाहरू निर्धारित गर्नुभएको छ ती सीमाहरूको सुरक्षा म सबैभन्दा धेरै गर्छु, अल्लाहको सीमाको सुरक्षा म गर्छु, त्यसको उल्लङ्घन म गर्दैन कहिले पनि। जुन मर्यादा छ, सबैभन्दा मर्यादित पुरुषोत्तम सर्वश्रेष्ठ र सर्वोत्तम पुरुष म नै हुँ। तर मैले बिहे पनि गरेको छु, सुत्ने पनि गर्छु र अल्लाहको इबादत पनि गर्छु, व्रत पनि बस्छु अनि खाना पनि खान्छु। यो हो असल इस्लाम। हरेकको हक र अधिकारलाई दिनुपर्छ। यो होइन कि अब कुनै अप्ठ्यारो आयो, कुनै चाहिँ प्रब्लम आयो भने अब सबैजनालाई छाडेर गएर चाहिँ साधु बनिहालौँ, सन्यासी बनेर चाहिँ जङ्गलतिर लागिहालौँ, यस्तो होइन। बरु सबैजनालाई मिलेर लिएर अगाडि बढ्नुपर्छ। मेरो भाइहरू, इन्शाअल्लाह अब भोलि चाहिँ यसभन्दा अगाडिको जुन कुराहरू छ इन्शाअल्लाह म भोलि गर्नेछु, किनभने आजको समय समाप्त भइसकेको छ हामीहरूको। अल्लाह तालाले हामी हरेक मनुष्यलाई यो सम्पूर्ण कुराहरू बुझ्ने शक्ति क्षमता र तौफिक प्रदान गरून्। आमीन। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।